यहाँ आउने बित्तिकै केही गरौँ, नयाँ केही गरौँ भन्ने मेरो धारणा थियो। त्यसपछि मैले यहाँ हाम्रो स्टाफहरूलाई सोद्धा के गर्न सकिन्छ भन्दा स्टाफहरूले सर बाटो चाहिँ भएन, यहाँ गाडी बर्खामा कहिले पनि छिर्दैन भनेपछि ल पिच गरौँ भनेपछि फेरि पिच गरियो बाटो, त्यसले गर्दा पनि राम्रो भयो। त्यसपछि फेरि यो केही गरौँ भनेपछि हाम्रो टोलीले के भने सर खेल्ने चिज छैन, ल टेबल टेनिस बोर्ड बनाऊ भने। यो सबै भएपछि अब अन्तिममा यो जुन एउटा जीर्ण घर थियो, यहाँ यो घर थियो, यहाँ खाल्टो थियो, त्यो चाहिँ गेटबाट छिर्ने बित्तिकै प्रहरी कार्यालयलाई कसरी राम्रो देखाउने भन्ने एउटा कन्सेप्ट तयार भइसकेपछि मैले हामी सबै स्टाफसँग बसेर एउटा घर बनाउँ र चाहिँ यहाँ चाहिँ एउटा पुस्तकालय स्थापना गरौँ भनेपछि सबै स्टाफले हुन्छ, तर अब स्रोत त चाहियो, हामीसँग स्रोत छैन। त्यसपछि मैले बढीमालिका नगरपालिकामा एउटा प्रस्ताव पेस गरेँ, एउटा भवन बनाइदिनु पऱ्यो भनेर। उहाँहरूले चाहिँ कार्यपालिका बैठकबाटै निर्णय गरेर रु 5 लाख रुपियाँ छुट्याइदिनु भयो। त्यो 5 लाख मध्येमा हामीले करिब 4,03,000 रुपियाँ प्राप्त गऱ्यौँ। त्यो विभिन्न नियमसँग धेरै त्यो काट्ने हुँदो रहेछ, तर त्यतिले त यो घर बन्नेवाला थिएन। तर त्यसपछि मैले त्रिवेणी नगरपालिकाका मेयर साहब, सबै नगरपालिकाका मेयर, पालिका प्रमुखज्यूहरूलाई र उद्योगी व्यवसायहरूलाई पनि हार गुहार गरेर उहाँहरूले आफूले जे जे सक्नुभयो त्यो त्यो दिनुभयो र विशेष गरी जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण टिमले श्रम खर्च गर्यो र यो भवन चाहिँ बन्यो। अब यसमा चाहिँ यो लगानीको हिसाबले, क्यासको हिसाबले त थोरै होला, तर हाम्रो श्रम स्रोत धेरै खर्च भएको छ। अब यो भवनलाई केमा प्रयोग गर्ने भने पुस्तक, अब पुस्तक त चाहियो फेरि। त्यसपछि मैले जिल्ला समन्वय प्रमुख बढीमालिकाका मेयर साहबसँग सल्लाह गरेँ, यो पालिका प्रमुखज्यूहरूको पनि एउटा समिति होला नि त भनिसकेपछि उहाँले के भन्नु, होइन पालिका प्रमुखहरूको समिति चाहिँ हुन्न, जिल्ला समन्वय समितिले चाहिँ यसको समन्वय गर्छ भनेपछि जिल्ला समन्वय समितिको सरलाई, प्रमुखजीलाई मैले भने सर सबै पालिकाबाट चाहिँ पुस्तक हस्तान्तरण गर्न लाउनु पऱ्यो भनेपछि उहाँले ल यो त राम्रो कुरा ल्याउनु भयो, तुरन्त गरिहाल्नुहोस् भनेपछि उहाँलाई मैले एउटा चिठी लेखेँ। त्यही अनुसार सबै पालिका प्रमुखज्यूहरूसँग हामीले समन्वय गऱ्यौँ, किताब आयो र सबै पालिकाबाट यसको पेमेन्ट पनि भइसकेको छ। हिमाली र जगन्नाथको टेक्निकल प्रब्लमले गर्दा भएको छैन, तथापि आज भोलिमा त्यो पनि भइहाल्छ। त्यसपछि मेरो एकजना साथी हुनुहुन्छ चेतन, उहाँहरूबाट हामीले पुस्तक ल्यायौँ। अहिले पुस्तक हजुरहरूले पनि भिजिट गर्नु होला, भित्र एकदम राम्रो पुस्तकहरू छन्। अब कतिलाई लाग्ला यो जिल्ला प्रहरी कार्यालयको भित्रको पुस्तकालय हामीले प्रयोग गर्न पाउँछ कि पाउँदैन भन्ने पनि भयो होला। यो नागरिक मैत्री पुस्तकालय हो। यहाँ पुस्तकालयमा आउने मानिसहरूबाट जिल्ला प्रहरी कार्यालयको कामकाजलाई कुनै पनि बाधा अवरोध नहोस् भन्नको खातिर पनि हामीले गेटैमा बनाएको छौँ। यो उहाँहरू जुनसुकै बेला पनि आउन सक्नुहुन्छ। र यो घरको नाम बसी बिहालो घर किन बन्यो भन्ने कुरा गर्दाखेरि यहाँ पुस्तक मात्र होइन, यहाँ यसमा फ्री वाइफाई जोन छ, त्यसपछि यहाँ टेलिभिजनहरू छ। त्यो टेलिभिजनमा चाहिँ विभिन्न किसिमको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू हामी फ्लो गरिरहेको छौँ। र यहाँ यही भवनको यता अर्को सानो एउटा कोठा छ, त्यहाँ चाहिँ कफी सप हो। यो यहाँ कफी खाएर गफ गर्न पनि पाइयो र हामी यहाँ छिट्टै एउटा हावाघर पनि बनाउँछौँ। त्यो हावाघरमा बसेर पनि यहाँहरूले आनन्द लिन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयलाई चाहिँ अघि समन्वय प्रमुखज्यूबाट आफ्नो प्रमुख अतिथिको मन्तव्य दिने क्रममा भनिसक्नुभयो, फुर्सदको समयलाई चाहिँ ज्ञान आर्जन गर्ने समयको रूपमा लिन सक्ने हुन्छ पनि भन्दछु म यहाँ। र अर्को कुरा हामीले एउटा कन्सेप्ट मैले ल्याएको छु, मैले यो भनि त सकेको छैन, तथापि आज म हाम्रो प्रहरी स्टाफलाई नै यो के भन्छु भने एक प्रहरी एक पुस्तक, यो प्रदेश प्रहरी प्रमुखज्यूबाट नि यो आग्रह भएको छ, एक प्रहरी एक पुस्तक हस्तान्तरण गर्ने पनि गर भन्नुभएको छ। यो पनि मैले यहीँबाट अनुरोध गरेँ, यो निर्देशन होइन अनुरोध हो। जुनसुकै प्रहरीले पनि एउटा पुस्तक आफूलाई मन परेको पुस्तक यहाँ ल्याएर हस्तान्तरण गर्न सक्छ। र यहाँ आउनुभएका प्रमुख अतिथिज्यूहरू र पत्रकार मित्रहरू मार्फत पनि म के फ्लो गर्न चाहन्छु भने आफ्ना घरमा रहेका आफूले पढिसकेका, अब फेरि म त्यो पुस्तक दोहोऱ्याउँदिनँ, तर मैले पढेको पुस्तक चाहिँ अरूले पनि हेर्न पाओस् भन्ने लाग्छ भने यहाँहरूले यो पुस्तकालयमा ल्याएर हस्तान्तरण गर्न सक्नुहुन्छ र यहाँ प्रशस्त ठाउँ छ। त्यसै गरी हिजो मैले हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू पदम सिंहज्यूलाई भनेको थिएँ, उहाँले तुरुन्त त्यसको रेस्पोन्स गर्नुभयो र अहिले 116वटा पुस्तक चाहिँ प्रदेश धनगढी प्रदेशको इन्सेक्टबाट आउँदैछ, केही समयमा आइपुग्छ। त्यसरी नै यहाँहरू सबैले दिनुभयो भने अब पुस्तक त यहाँ 2.5 लाखको छ, तर हेर्दा त थोरै देखिँदो रहेछ। पुस्तक महँगो, एकदम महँगो पुस्तक र एकदम उत्कृष्ट पुस्तकहरू छन्। त्यसैले कसैले लैजान चाहन्छ भने पनि आजको एक हप्तापछि हामी यसको रेकर्ड मेन्टेन गरेर हामी दिन्छौँ, तर एक हप्ताभन्दा बढी कसैले पनि राख्न पाउनुहुने छैन, किनभने लगेर राख्ने हामी धेरैको बानी के छ नि, लगेर राख्ने तर नपढ्ने बानी छ, तर फेरि फेरि रिन्यू गर्न सकिन्छ भन्दै।
जसले जुन जुन तह तब्काबाट यो पुस्तकालय, यो बसी बिहालो घर र यो बसी बिहालो घरको अगाडि रहेको सुन्दर प्राङ्गण निर्माणमा सहयोग गर्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत र मेरो जिल्ला प्रहरी कार्यालय र समग्र नेपाल पुलिस हेडक्वार्टर्सको तर्फबाट समेत हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।